बालबालिका निबन्ध। बालबालिका राष्ट्रका भविष्य हुन्। उनीहरूको सर्वाङ्गीण विकासबिना कुनै पनि देशको उज्ज्वल भविष्य सम्भव हुँदैन। बालबालिकाको शारीरिक, मानसिक, सामाजिक र नैतिक विकास सुनिश्चित गर्न प्रदान गरिने मौलिक अधिकारलाई नै बालअधिकार भनिन्छ। संयुक्त राष्ट्र सङ्घले सन् 1989मा बालअधिकार सम्बन्धी महासन्धि पारित गरेको हो। यस महासन्धि अनुसार 18 वर्षभन्दा कम उमेरका सबै व्यक्तिलाई बालबालिका भनिन्छ। बालबालिकालाई बच्न पाउने अधिकार, शिक्षा पाउने अधिकार, स्वास्थ्य सेवा पाउने अधिकार, संरक्षणको अधिकार र सहभागिताको अधिकार जस्ता अधिकारहरू सुनिश्चित गरेको छ। बालबालिका अन्तर्गत प्रत्येक बालबालिकाले प्रेम, माया र सुरक्षाको वातावरणमा हुर्किन पाउनुपर्छ। उनीहरूलाई जबरजस्ती श्रम लगाउन, हिंसा गर्न, शोषण गर्न वा शिक्षाबाट वञ्चित गर्न पाइँदैन। यो थियो हाम्रो प्याराग्राफ। अब अर्को प्याराग्राफमा जाउँ। नेपालको संविधानले पनि बाल अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ। सरकारले निशुल्क शिक्षा, स्वास्थ्य सेवा र संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। तर केवल कानुन बनाएर मात्र पर्याप्त हुँदैन। अभिभावक, शिक्षक र समाज र सम्पूर्ण नेपाली नागरिकले बाल अधिकारको सम्मान गर्नुपर्छ। बालबालिकालाई आफ्नो विचार राख्ने अवसर दिनु, उनीहरूको प्रतिभा कदर गर्नु हाम्रो दायित्व हो। आजका बालबालिका भोलिका कर्णधार हुन्। त्यसैले उनीहरूको अधिकार सुरक्षित गर्नु भनेको राष्ट्रको भविष्य सुरक्षित गर्नु हो। अन्त्यमा बाल अधिकारको संरक्षण र प्रवर्धन सबैको साझा जिम्मेवारी हो। जबसम्म हरेक व्यक्तिले आफ्नो अधिकार पूर्ण रूपमा उपयोग गर्न पाउँदैन। Thanks for watching. Like and subscribe for more. Comment for next video. Till then, take care. Bye bye. Comment next video topic and comment your name.